आज दार्जिलिङ नेपाली साहित्य सम्मेलनको शतवार्षिकी कार्यक्रमको दोस्रो दिनको कार्यक्रम यहाँ सम्पन्न हुन लागेको छ। हामी यो हल देख्दैछौँ। यो हलमा 101 वर्ष पुगेको शतवार्षिकी कार्यक्रम भइरहेको हामी यहाँ देख्दैछौँ र हामी जतिजना यो हलमा आएका छौँ र म यहाँ एक एकजनालाई अहिले जतिजना हुनुहुन्छ मैले चिनेको जतिको छोटो परिचय गर्न जानु पर्यो। यहाँ हुनुहुन्छ हाम्रो काफ्ले सर, सीताराम काफ्ले, यहाँ हाम्रो प्रधान साहब गङ्गा प्रसाद प्रधान हुनुहुन्छ है, र हाम्रो जितेन दुमी सर हुनुहुन्छ, प्रद्युम्न श्रेष्ठ, एसपी ढकाल जो डाइरेक्टरबाट रिटायर हुनुभयो एजुकेसन, हाम्रो अमर बानिया लोरो र प्रोफेसर तेजमान बराइली।
गङ्गा प्रसाद प्रधान।
र यसको पछाडिको क्रममा पश्चिम सिक्किम साहित्य प्रकाशनबाट त्यहाँको महासचिव लक्ष्मी गुरुङ र स्रष्टा संस्थाको अध्यक्ष हुनुहुन्छ अहिले रिकी लमु लेप्चा, र तपाईँ के हुनुहुन्छ? साहित्य सचिव हुनुहुन्छ पूर्वा खाङडु। उहाँ म जुन स्कुलमा थिएँ त्यति बेला उहाँ टिचरै हुनुहुन्थ्यो। म भागेर सिलगढी आएँ, उहाँहरू उतै काम गरिरहनु भएको छ। अनि यहाँ हुनुहुन्छ नरेश खाती, एचओडी हुनुहुन्थ्यो र एनबियुमा। यहाँ त अब यहाँलाई नचिन्ने त सायद कोही छैन होला भन्ने लाग्छ। यहाँ हुनुहुन्छ हाम्रो युवराज काफ्ले सर र उहाँको साथमा बस्नु भएको छ गणेश प्रधान र गणेश प्रधान। अनि अगाडिको पङ्क्तिको जो जो महानुभाव बस्नु भएको छ सबैलाई आजको कार्यक्रममा म जीके शर्मा, हुन त म यहाँको कोही सदस्य केही होइन, दर्शकको रूपमा आएको छु र पनि सबैलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। नमस्ते, नमस्ते, नमस्ते।